सर्वप्रथम बुद्धरत्न, धर्मरत्न, सङ्घरत्नमा वन्दना। तपाईहरू उपासक उपासिका, त्यस्तै गरेर सम्पूर्ण दर्शकहरू, तपाईहरूका मातापिता, छोराछोरी, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र सबैको कुशल मङ्गल सुख शान्तिको कामना गर्दै यस धर्मचर्चा धर्मदेशनाको प्रभावले प्रतापले तपाईहरू सबैलाई आयु, वर्ण, सुख, बल र प्रज्ञा परिपूर्ण रूपमा प्राप्त होस् र तपाईहरू कसैलाई दुःख कष्ट गाह्रो साह्रो छ भने पनि यस धर्मदेशनाको प्रभावले प्रतापले तपाईहरू सबैको जीवन अन्धकारबाट बिस्तारै बिस्तारै प्रकाशतर्फ अगाडि बढोस् भन्ने चेतना राख्दै आज दान अन्तर्गत दान गर्नुभन्दा पूर्व चित्तको अवस्था यो तपाईहरूलाई जानकारी गराइसकेको छ। त्यस्तै गरेर दान गर्दा गर्दैको चित्तको अवस्था र दान गरिसकेपछिको चित्तको अवस्था, यो दुईटा कुरा आजको धर्मचर्चा धर्मदेशनामा तपाईहरूलाई जानकारी गराउँदैछु। दान गर्नुभन्दा पूर्व चित्तको अवस्था बिग्रियो भने अथवा दान गर्ने वस्तुको जोरजाम गर्दा गर्दै चित्तको अवस्था बिग्रियो, त्यतिखेर राग, द्वेष, मोह, लोभ, अहङ्कार, ईर्ष्या जस्ता विविध किसिमका समस्याहरूले चित्त घेरियो भने तपाईँको अर्को जन्ममा जीवन बाल्यावस्था अति कष्टकर हुने भयो। र त्यस्तै गरेर दान गर्दा गर्दै चित्तको अवस्था बिग्रियो भने, दान गर्न पूर्व त चित्तको अवस्था राम्रो थियो, तर दान गर्दा गर्दै विविध कारणले गर्दाखेरि मानव दान गर्दा गर्दै अब एउटा चित्त नबुझेको व्यक्तिले अब आफ्नो दर्शन त्यहाँ देला, यो गर र त्यो गर भनेर भन्न थाल्ला, अनि त्यो मन नपर्ने, त्यो फ्रिक्वेन्सी नमिल्ने, लय नमिल्ने व्यक्तिको वचन सुन्दाखेरि तिमी चुप लाग न, तिमीलाई के थाहा छ र, तिमीले सिकाउनु पर्छ र भनेर यसरी चित्त बिग्रियो भने, दान गर्दा गर्दै तपाईँको चित्त बिग्रियो भने अर्को जन्ममा पहिला दानादि पुण्य गर्नुभन्दा पूर्व कुशल चित्तको चेतनाको कारणले गर्दाखेरि राम्रो कुल खानदान र परिवारमा जन्मिए तापनि दान गर्दा गर्दै तपाईँको चित्त अप्रसन्न भयो, चित्त राग, द्वेष, मोह र अहङ्कारले तपाईँको चाहिँ ग्रसित भयो भने अर्को जन्ममा युवा अवस्था र गृहस्थ अवस्था धेरै गाह्रो परिदिन्छ। कसै कसैलाई हामीले देख्छौँ बाल्यावस्था र किशोर अवस्था धेरै सम्पन्नतामा बितेको हुन्छ, तर जब तपाईँको युवावस्था र तपाईँको गृहस्थ अवस्थामा प्रवेश गर्छ अनि त्यो व्यक्ति बिस्तारै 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 ओह्रालो लागेको देखिन्छ। कुनै कुनै विद्यार्थी तपाईँको चाहिँ सानो सानो क्लासमा धेरै ट्यालेन्ट अथवा धेरै तपाईँको चाहिँ पढाइमा अब्बल भइदिन्छ, तर बिस्तारै तपाईँको चाहिँ माध्यमिकदेखि लिएर उच्च शिक्षामा प्रवेश गरिसकेपछि बिस्तारै बिस्तारै तपाईँको बिग्रिँदै जान्छ। र कतिपय विद्यार्थीहरू, कतिपय व्यक्तिहरूलाई देख्छौँ हामीले जीवनको पूर्व तपाईँको चाहिँ पूर्वार्धमा, जीवनको पूर्वार्धमा धेरै असफलता झेलिरहेको हुन्छ भने जीवनको उत्तरार्धमा जताततै सफलतै सफलता हुन्छ। 10 क्लास अथवा प्लस टूसम्म कमजोर भएको व्यक्ति तपाईँको उच्च शिक्षा तपाईँको चाहिँ मा प्रवेश गरिसकेपछि तपाईँको चाहिँ उसको पढाइ फेरि अब्बल भइदिएर जान्छ। हो, यो कारण के हो भन्दाखेरि दान गर्दाखेरि, शीलको पालन गर्दाखेरि, ध्यानको अभ्यास गर्दाखेरि पूर्व चेतना चाहिँ एकदमै तपाईँको चाहिँ कमजोर छ, तर पुण्य गर्दा गर्दैको चेतना अथवा दान गर्दा गर्दैको चेतना चाहिँ एकदम तपाईँको चाहिँ मजबुत भयो भने दान गर्दा गर्दैको चेतनालाई सम्झौँ, दान गर्दा गर्दैको चित्तको चेतना एकदमै तपाईँको चाहिँ मजबुत छ, निर्मल छ, कहीँ कतै राग द्वेष मोहको तपाईँको चाहिँ स्पर्श पनि छैन भने हो त्यो अवस्थामा बाल्यावस्थामा अति अभाव र दरिद्रता भए तापनि तपाईँको युवावस्था र गृहस्थ अवस्था चाहिँ एकदमै सम्पन्नता हुन्छ। यदि अघिल्लो जन्ममा गरिएका तपाईँको दान गर्दा गर्दैको चित्तको अवस्थालाई तपाईँको मजबुत बनाएर यो जन्ममा लाभ लिने हो भने अहिले तपाईँले गर्ने दान आदि पुण्यमा दान गर्दा गर्दै र दान गर्नुभन्दा पूर्व तपाईँ रमाउन सक्नुभयो भने, तपाईँ कुशलमा रमण गर्न सक्नुभयो भने, दान गर्दाखेरि तपाईँको रमाउन सक्नुभयो भने, शीलको पालन गर्दाखेरि रमाउन सक्नुभयो भने, हो जसरी तपाईँ कामगुणमा रमाउनुहुन्छ, जसरी तपाईँको जिब्रोको स्वादमा लागेर तपाईँको भोजन, मिठो भोजन गर्दाखेरि तपाईँ रमाउनुहुन्छ, जसरी तपाईँलाई मन परेको गाना बजाना सुन्दाखेरि रमाइलो लाग्छ, जसरी तपाईँलाई मन परेको व्यक्तिसँग तपाईको चाहिँ समय कटाउन चाहिँ रमाइलो लाग्छ। हो त्यस्तै तपाईको रमण अथवा रमाइलो तपाईको दानादि पुण्यमा, शीलादि पुण्यमा, भावनादि पुण्यमा तपाई रमाउन सक्नुभयो भने अघिल्लो जन्ममा गरेका कुशल कर्मले तपाईलाई यो अघिल्लो जन्ममा गरेका कुशल कर्मलाई तपाईले जगाउन सक्नुहुन्छ। तिनलाई अघिल्लो जन्ममा गरेका कुशल कर्म भनेको बीज जस्तो हो। यो जन्ममा गरिएका कुशल कर्म भनेको मलजल जस्तो हो। यो जन्ममा गरिएका कुशल कर्म अर्को जन्ममा बीजको रूपमा प्रकट हुन्छन् र यो जन्ममा गरिएका अकुशल कर्म पनि अर्को जन्ममा बीजकै रूपमा प्रकट हुन्छन्। त्यसैले गर्दाखेरि यो जन्ममा गरिएका कुशल कर्मले अघिल्लो जन्ममा गरिएका कुशल कर्मलाई फलाउनको लागि, फुलाउनको लागि, बढाउनको लागि मद्दत गर्ने भएको कारणले गर्दाखेरि तपाईले कुनै पनि तपाईको चाहिँ दानादि पुण्य गर्दाखेरि, शीलको बारेमा योभन्दा पछाडि आउँछ, दानादि पुण्य गर्दाखेरि तपाई दान गर्नुभन्दा पूर्व वस्तुको जोडजाम गर्दाखेरि पनि रमाउन सक्नुपर्छ, रमण गर्न सक्नुपर्छ। र त्यस्तै गरेर दान गर्दा गर्दै पनि तपाई रमाउन सक्नुपर्छ र दान गरिसकेपछि पनि तपाई रमाउन सक्नुपर्छ। हो त्यसरी तपाई रमाउन सक्नुभयो भने यो दान गर्दाखेरि अथवा दान गर्दाखेरि चित्तको तीन अवस्थालाई तपाईले सन्तुलन गर्न सक्नुभयो भने, कुशलमा त्यो चित्तलाई लगाउन सक्नुभयो भने, आफूले गरेको कुशल पुण्यादिमा त्यो चित्तलाई रमाउन सक्ने बनाउनु भयो भने, मनलाई रमाउन सक्ने बनाउनु भयो भने तपाईको अर्को जीवन जन्मिँदाखेरि पनि राम्रो परिवारमा जन्म हुन्छ र जन्मिसकेपछि तपाईको युवा अवस्था र गृहस्थ अवस्था पनि धेरै राम्रो हुन्छ र वृद्धावस्था पनि तपाईको धेरै उत्तम भएर जीवन बिस्तारै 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 तपाईको अन्धकार भन्ने तपाईहरूलाई चाहिँ महसुस नहुन पनि सक्छ। किनभने तपाई अब जन्मिँदाखेरि पनि राम्रो परिवारमा जन्म भयो, माता पिता पनि असल मिल्नुभयो, दाजुभाइ दिदीबहिनी इष्टमित्र पनि तपाईका सबै राम्रा मिले र त्यस्तै गरेर तपाईलाई यो जन्म मरणको दुःख चक्रबाट पार लाग्ने भगवान सम्यक सम्बुद्धले बताउनु भने भएको दान, शील र ध्यान भावना पनि प्रष्ट रूपमा तपाईलाई चाहिँ अनुभव भयो र यो अनुभव गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै तपाईले चाहिँ अनित्य दुःख र अनात्मालाई पनि तपाईले अनुभूति गर्न सक्नुभयो भने तपाईको जीवन परिपूर्ण रूपमा प्रकाशमय हुनेछ भन्दै आजको धर्मचर्चा धर्मदेशनालाई यहीँ स्थगित गर्दै यस पुण्यको प्रभावले प्रतापले तपाई, तपाईकी माता, तपाईका पिता, तपाईका छोराछोरी, तपाईहरू सबैका दाजुभाइ दिदीबहिनी इष्टमित्र लगायत सबैलाई आयु वर्ण सुख बल र प्रज्ञा परिपूर्ण रूपमा प्राप्त होस् र जस जसलाई सुख वैभव सबै कुरो प्राप्त भएको छ तपाईहरूलाई सदा सर्वदा तपाईको जीवन प्रकाशमय बनोस् र जस जसको जीवन तपाईहरूको गाह्रो साह्रो छ, कठिनाइ छ, अभाव छ, परेशानी छ, तपाईको बेमेल छ, तपाईको चाहिँ त्यस्तो छ भने पनि तपाईका सम्पूर्ण सङ्कट दुःख कष्टहरू यस पुण्यको प्रभावले प्रतापले तपाईका सबै हटेर जाउन् र तपाईहरू सबैलाई जो दुःख कष्टहरू परिरहेको छ, तपाईहरूका जो दुःख कष्ट रोग व्याधिहरू सबै तपाईको चाहिँ निर्मूल हुँदै जाउन् र तपाईहरूलाई पनि तपाईको आयु वर्ण सुख वर्ग परिपूर्ण रूपमा प्राप्त होस् भन्ने चेतना राख्दै आजको धर्मचर्चा धर्मदेशनालाई यहीँ स्थगित गर्दछु।